हे साइला बरै लैला बरै कहाँ सुरु कहाँ अन्त्य हे जिन्दगी यो हाम्रो माल।
यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सरा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
दर्शकबिन नमस्कार, यहाँहरू यति बेला वास्तविक खबर हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँको माझमा उपस्थित भएको छु। यति बेला हामी गाउँघरतिर आइपुगेका छौँ। अलिकति कोरोनाको माहौलले गर्दाखेरि पनि गाउँघरतर्फ छिरेका छौँ। आजको माहौल अलिकति रमाइलो गराउने स्थितिले हामी यति बेला घोराइको यो बगाले होइन, बगाले भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँनिर तपाईँले फ्रेममा पनि देखिरहनु भएको छ आमा र छोरा हुनुहुन्छ। आमा र छोराको एउटा विशेष कला तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्कोमा छौँ। म स्वागत गर्ने अनुमति चाहन्छु यति बेला। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद। नमस्ते।
म यता छोराको नामतर्फ जान्छु। छोराको नाम चाहिँ के होला?
हजुर मेरो नाम किरण बिसी।
किरण बिसी।
हजुर।
आमाको नाम चाहिँ विष्णु बिसी।
विष्णु बेसी। हजुर
हातमा यो मादल पनि छ आमाले।
हजुर सर,
आमासँग मादल भावनाले आमाले मादल बजाउनुहुन्छ।
हल्का सके बजाइन्छ सर।
कहिलेदेखि बजाउन थाल्नुभयो? बच्चैदेखि हो कि अलिकति विवाह भइसकेपछि हो कि अथवा बच्चैदेखि है?
बच्चैदेखि हो सर। हजुर,
ए, छोराहरूलाई पनि सिकाउनु भयो क्या हो?
छोराहरूलाई सिकाएको खासै मतलब गर्दैनन् छोराहरूले, आफू हल्का फुल्का बजाइन्छ।
बजाउनुहुन्छ है।
हजुर
ठिक छ, आज हामी तपाईँहरूको प्रतिभा हेर्नेछौँ, सुन्नेछौँ। आमाले मादल सँगसँगै गीत पनि गाउनुहुन्छ।
हजुर, हल्का अब तराई गरौँ सर, कस्तो हुन्छ।
ल ठिक छ, तपाईँहरूकै प्रतिभातर्फै लागौँ सुरुवातमा।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु।
सानैमा मारिन, सानैमा मारिन, ठुलो भएर ढोकाले छोरेन मैसँग मन खोल मायालु। मरिलाई के छ र जीवनमा हाँसी हाँसी बोल मायालु। मरिलाई के छ र जीवनमा हाँसी हाँसी बोल मायालु।
कस्तो खालको गीतहरू गाउनुहुन्छ विशेष गरी तपाईँले?
मैले प्रायः जस्तो आधुनिक अनि यस्तै आधुनिकहरू अब जस्तो अब बजारहरूमा चल्छ त्यस्तै त्यस्तै।
लोकगीत पनि गाउनुहुन्छ है।
हजुर लोकगीत। हजुर।
थोरै आमाले मादल बजाइदिनुहुन्छ, हजुरले एउटा लोकगीत गाइदिनुहोस् न।
धागो बेरे डल्लो हुन्छ बुनेदेखि जाली, धागो बेरे डल्लो हुन्छ बुनेदेखि जाली, त्यति राम्री मान्छे पक्कै छैन होला खाली, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। तिमीलाई भेट्ने तिर्सनाले आए होसी होसी, तिमीलाई भेट्ने तिर्सनाले आए होसी होसी, जुन उदाउने मुहारमा किन लायौ मौसी, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको
एकदमै मिठो गीत गाउनुभयो होइन। कस्तो हुँदो रहेछ अलिकति पारिवारिक माहौलमा आमाले होइन वाद्ययन्त्र यो मादल बजाउनु भएको छ, आमाले गीत पनि गाउनुहुन्छ, तपाईँले गाउँदाखेरि होइन कस्तो हुन्छ पारिवारिक माहौल चाहिँ अलिकति कस्तो खालको हुन्छ?
रमाइलै हुन्छ।
रमाइलो हुन्छ है।
हजुर।
आमालाई चाहिँ बढी के कसरी खुसी लाग्छ होइन?
कसरी खुसी लाग्ने सर, घर परिवार साथै खुसी भएर सबै एकै ठाउँमा भएपछि खुसी लाग्छ।
तपाईँको माइतीमा पनि यसरी सबैले मादल बजाउने गीत गाउने गर्नुहुन्थ्यो पहिले?
गाइन्थ्यो सर।
गाउनुहुन्थ्यो?
हजुर।
कुन ठाउँ हजुरको माइती चाहिँ?
उता थबाङ भन्ने ठाउँ सर।
थबाङ रोल्पा।
रोल्पा।
ए रोल्पाको थबाङमा है।
हजुर, रोल्पा थबाङ भन्ने ठाउँ। हजुर।
ए ए भनेपछि उता पनि रमाइलै हुन्थ्यो।
रमाइलै हुन्थ्यो।
मादल अलावा हजुरले बाँसुरी पनि बजाउनुहुन्छ?
नै सर, बाँसुरी चाहिँ सकिन्न।
बाँसुरी चाहिँ बजाउनु भएन। यहाँ यसो गाउँघरमा कहिलेकाहीँ तिजमा होइन धेरै रमाइलो गर्नुहुन्छ होला, तपाईँलाई चाहिँ बोलाउनै आउनुहुन्छ होला है?
सानो खै सर, आजभोलि डेकहरू चल्छ के र, पहिले आए त यो मादलै हो। थबाङ त्यत्रो गाउँमा पनि मै नै बजाउँथेँ मादल तिजमा।
हजुरले नै बजाउनुहुन्थ्यो है?
हजुर।
ए कतिजना मासको बिचमा तपाईँले मादल बजाउनु भएको छ आजसम्म?
धेरै सर, त्यत्रो अब हाम्रो थबाङ ठुलै छ र गाउँ, लगभग 100-150 जनाको ऊ हुन्थ्यो, एकै ठाउँमा हुन्थ्यो। हाम्रो वहाँमा हुन्थेन कि एकै ठाउँमा हुन्थ्यो। तिज नाच त्योमा बजाइन्थ्यो।
ए सबभन्दा थोरै भोट खसेको जिल्ला अरे ठाउँ भन्नु मतदान क्षेत्र भनेको थबाङ रोल्पाको त्यही ठाउँको तपाईँ है माइती?
हजुर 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 हजुर, हो यताको सर।
ए तपाईँको आज गफभन्दा पनि अलिकति बढी नै गीत सुन्ने हो कि जस्तो लाग्यो मलाई। आमाले फेरि अर्को कुनै टुक्का।
अर्को टुक्का के गाउँ त सर?
हे साइला बरै लैला बरै कहाँ सुरु कहाँ अन्त्य, हे जिन्दगी यो हाम्रो माल, जिन्दगी यो हो हाम्रो मालै, जति सुख भए पनि हे बितेकै पल राम्रो मालाई। हजुर यति नै।
आमाको मादल बजाएको देखेर चाहिँ मलाई एकदम राम्रो लाग्यो र नारायण रायमाझीले गाउनुभएको, आदरणीय दाई हुनुहुन्छ नारायण रायमाझी, उहाँको गीत म गाउँछु। आमा मादल बजाउनु होला है। ज्यान सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। ज्यान सुहाउँदो लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सन्नानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सन्नानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, सन्नानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर। ओहो हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सरा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सरा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सय साबास आहै।
एकदमै पारिवारिक माहौल रमाइलो पनि भइरहेको छ। बलवीर सर आएर एकदमै रमाइलो पनि गर्नुभयो। ठिक छ, एउटा थोरै आधुनिक गीत पनि सुन्ने हो कि?
हजुर। किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै, जति भुलु भने पनि गाजलु ती तिम्रा आँखा झनै भुल्न गाह्रो हुने, तिमीले गाएको रोधी भाका झनै भुल्न गाह्रो हुने, तिमीले गाएको रोधी भाका किन आउँछ तिम्रो याद। हजुर यति नै।
एकदमै यति मिठो गीत गाउनुहुन्छ होइन, यति मिठो गीत गाउँदा गाउँदै पनि तपाईँको यो रुचि मात्रै रह्यो, चाहना चाहिँ भोलि गएर लाउरे बन्ने छ होइन। आमाको चाहना चाहिँ के छ, छोरालाई के बनाउने इच्छा छ अथवा छोराकै खुसी हो जे भने पनि?
त्यही हो सर। अब यही छोरा मात्रै नभएर हाम्रो मेरो गाउँमा एउटा रिता अनि एउटा राजु अनि किरण, तिनवटा बच्चाहरू छन् मेरै सम्झौँ तिनवटा बच्चालाई। यिनीहरूको धेरै इच्छा चाहना हुँदाहुँदै पनि अब के हो बाटा बेटा के हो नि अब त्यो थाहा भएन, अगाडि बढ्न सकेका छैनन्। यसको पनि चाहना थियो म गीत गाएर अगाडि बढ्छु, तर अब कहाँ के हुन्छ, अब कहाँ जाएर कहाँ ठोकिन्छ त्यो थाहा भएन। सक्दो प्रयास अब यिनी तिन भाइनालाई गायन क्षेत्रमै होउन् भन्ने मन छ मेरो पनि, चाहना छ।
आमाको चाहिँ त्यो चाहना छ होइन, तर भोलि गएर के हो कसो हो होइन, अनेकौँ चुनौतीहरू छन्, त्यसलाई रिस्क कतिको गाह्रो हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ आफ्नो लाउरे बन्ने चाहना पनि व्यक्त गर्नुभयो।
हजुर हजुर हजुर।
हजुर
झुक्दछ शिर पानी, झुक्दछ शिर पानी, उमेरसँगै सुन माया बढ्दैछ पिर पनि, वनपाखामा रुच्दै झरीमा, कहिले सुख आउने होला यो गरिबी जीवनमा, साह्रै पीडा पर्छ यो मनमा, कहिले सुख आउने होला यो गरिबी जीवनमा, कहिले सुख छैन यो मनमा। यति हो सर।
कति रमाइला भाकाहरू होइन, सुनिरहँ जस्तो लाग्ने भाकाहरू सुनाउनु भयो आज। आमा छोराको यो प्रतिभा तपाईँहरूको लाई हामीले तपाईँहरूको प्रतिभा राख्न पायौँ, यो नै हाम्रो लागि खुसी कुरा हो। कतिको छ गाउँघरमा कोरोनाको यो त्रास छ नि, तपाईँहरूको घरतिर परेको छ कि छैन?
खासै त्यस्तो त परेको छैन सर। अब सुन्दाखेरि त सबैलाई डर त्रास त लाग्ने नै हो, त्यो त अब सबैलाई लाग्ने डर लाग्ने स्वाभाविक नै हो। तैपनि हामीलाई त्यति आउला हामी मरौँला जस्तो त अझै लागेको छैन सर।
लाग्छ छैन है। ठिक छ, यसो बाहिरतिर निस्किँदाखेरि पनि मास्क सास्क लाएर हिँड्नुहुन्छ कि अथवा कसरी
हजुर।
हिँडेको छैनौँ सर, अझै त खासै त्यस्तो लागेको छैन।
हिँड्नु भएको छ?
अब रुगा खोकीले भेट्दाखेरि अब धुलो लाग्छ, धुलो धुवाहरू पर्दाखेरि अलिअलि खोकी लाग्छ, त्यही भएर कहिलेकाहीँ लाइन्छ।
गाउँघर हो, खासै प्रभाव चाहिँ नहोला।
अझ त त्यस्तो छैन, नहोस् पनि, हाम्रो नेपालमा आउँदै नहोस्, यो शुभकामना छ मेरो।
हुन्छ ल ए ल ठिक छ किरणजी, अब भोलि गएर तपाईँ यो लाउरे भन्ने एउटा जुन इच्छा राख्नु भएको छ होइन, गीत सङ्गीतलाई पनि अगाडि लैजानु होला। तपाईँको सफल साङ्गीतिक जीवनको हामी पनि शुभकामना दिन चाहन्छौँ। के भन्न चाहनुहुन्छ अन्तिममा? अब
अन्तिममा अब यस मिडियालाई पनि अब धन्यवाद दिन चाहन्छु, किनभने अब त्यता अब तपाईँहरू पनि अब हुन्छ नि कतै कतैबाट आउनुभयो होला, अब हाम्रो प्रतिभाहरूलाई छान्नका लागि हजुर समय लिँदैन आइदिनु भयो।
समयको बावजुद प्रतिभा लिइदिन आउनुभयो।
र अनि यस किरण विशी र विष्णु विशीलाई अब जतिले पनि हेरिराख्नु भएको छ अनि त्यहाँहरूलाई सकेसम्म अब लाइक लाइक सब्सक्राइब भनौँ न, अब अन्य अब प्रतिभाहरू पनि त्यस्तै आउँदै गरून् भनेर अब त्यही यति नै भन्दै अब।
हुन्छ, आमाका केही दुई शब्दहरू छन्?
ए हो सर, खुसी लाग्यो हजुरहरू अब समयका बावजुद पनि हाम्रो प्रतिभाहरू नराम्रै भए पनि अब देखाइदिनु, अब देखाउने जमर्को गरिदिनु भयो क्यामेरामा, त्यहीमा खुसी छु। हजुरहरू पनि अब आउँदै गर्नुहोला। प्रतिभाहरू कुना कुनामा लुकेका प्रतिभाहरू बाहिर देखाइदिनु होला भन्ने अपेक्षा गर्दैछु।
हुन्छ, धन्यवाद यहाँहरूलाई।
यहीमा खुसी छु।